स्वर्गको धन चाहिँ हाम्रो आत्मा हो है, त्यो आत्मा हो। आत्मा कहिले न त मर्छ, न त उम्छ, न त निदाउँछ। तपाईँलाई अचम्म लाग्यो, निदाको बेला पनि हाम्रो आत्मा कहाँ कहाँ पुगिरहेको हुन्छ नि होइन? सपना देख, कहिले काहीँ यस्तो पनि सपना देख्नु भएको छ तपाईँले, रुखको टुप्पामा पुगेर पर हाँगामा पुगेर अनि हल्लिन थालेको हुन्छ है, ला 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 झरे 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 झरी त हाल्यो, झर्दा त ओछ्यानमा भइरहेको। यो आत्मा कहिले निदाउँदैन, कहिले उम्दैन र कहिले बुढो पनि हुँदैन अनि कहिले मर्दैन। त्यो चाहिँ परमेश्वरले दिनुभएको आत्मा हो। त्यो आत्मा चाहिँ को हो? तपाईँ अनि म। आमेन। यो भाँडामा तर त्यो कुरालाई लिनको लागि चाहिँ हाम्रो हृदय तयार हुनु पर्यो कि हाम्रो आत्मा तयार हुनु पर्यो। अब परमेश्वरलाई मनाउनु जरुरी छैन, आफैलाई मनाउनु जरुरी छ। यहाँ पनि कति गाह्रो भइरहेको छ, घल्ची मल्ची भइरहेको छ है, आत्मामा आउनुलाई नै गाह्रो भइरहेको छ हामीलाई। हालेलुया। मण्डली परिवारलाई धन्यवाद। म 3 दिन मात्र खलाटेमा पुगेर आएँ। त्यहाँ एकदमै खुसी हुनुभयो, यति धेरै स्वागत, खानेकुरा त पेटै पाइएन। अनि त्यहाँ परिवारसँग सङ्गति गऱ्यौँ र त्यहाँ एउटा माहौल बनाउने प्रयास गर्दैछौँ। अनि अर्को चाहिँ जन्मदिन, हाम्रो आदरणीय बुवाको जन्मदिन आज रहेछ। आजै मात्रै जन्मेको नि धेरैजना हुनुहुन्छ। आज हाम्रो छोरी पनि, छोरी ठुली पनि, गीता पनि आजै जन्मेको रहेछ। अनि यता बुवा पनि, र कतिजना आजको दिन जन्मिनु भएकोहरू हुनुहुन्छ। र जहाँ चिनेका नचिनेका अन्जानमा भएकाहरू र हाम्रो बुवाको लागि हाम्रो दौलत होइन, संसारको कुनै कुरा पनि होइन, तर तपाईँ काफी मेरो निम्ति, मेरो निम्ति तपाईँको नाउँ मात्र काफी छ।
तू ही काफी है मुझको, तू ही काफी छ, तपाई काफी छ, तपाई काफी छ,
सबै नाउँहरू, सबै नाउँहरूभन्दा तपाईँको नाउँ उच्च, तपाईँको नाउँ नै मेरो जीवन, नाउँले मेरो उद्धार, नाउँले मेरो
तू ही काफी है, तू ही काफी है।
मेरो
ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। मानवको पाई रमाई गए खबर दिनलाई। ढाडस पाई रमाई गए खबर दिनलाई।
लीला बहादुर बुवालाई आशिष दिउन् र रक्षा गरून्। परम प्रभुले आफ्नो मुख उहाँमाथि चम्काउन् र उहाँलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा लीला बहादुर बुवामाथि प्रकाश गरून् र उहाँलाई शान्ति दिउन्। सबैले भनौँ आमेन।
Happy birthday to you.